नेपाल बीआरमा सबैलाई स्वागत छ। आज हामी सरकारको एउटा यस्तो योजनाको बारेमा कुरा गर्दैछौँ जसको चर्चा अहिले जताततै छ, 100 बुँदे परिवर्तनको योजना। सुन्दैमा अलि अचम्म लाग्छ, होइन र? के यो साँच्चै नेपालको लागि एउटा नयाँ सुरुवात हो कि फेरि पनि ठूला ठूला कुरा मात्र? आउनुहोस्, आज यसको पुरै चिरफार गरौँ। सुरु गर्नुभन्दा पहिले यो भिडियोलाई एक लाइक र नेपाल भीआरलाई सब्स्क्राइब गर्न नभुल्नुहोला है।
एक, दुई वा 10 होइन, पुरै 100 बुँदा। सरकारले त यसपालि अलि ठुलै सोचेको जस्तो छ नि। साँच्चै यो अलि बढी नै महत्वाकांक्षी भएन र?
तर यहाँनिर सबैभन्दा ठूलो प्रश्न यही उठ्छ, के यो साँच्चै देशको लागि एउटा गेम चेन्जर हो?
ल, हामी यसको हरेक पाटोलाई एक एक गरेर केलाएर हेरौँ न त।
सुरु गरौँ पहिलो खण्डबाट। सबैभन्दा पहिले सरकारले अरूलाई सुधार्नुभन्दा आफैलाई कसरी सुधार्ने योजना बनाएको छ त्यो हेरौँ। मतलब सुधारको सुरुवात आफ्नै घरबाट। पहिलो कदम, मन्त्रालयहरूको साइज घटाउने। धेरै मन्त्रालयहरूलाई घटाएर जम्मा 17वटामा झार्ने रे। सोझो हिसाबमा भन्दा कम मन्त्रालय, कम खर्च अनि काम पनि छिटो।
अब यो पो त कुरो। सरकारले 2048 सालदेखि यता सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्ने रे। सोच्नुहोस् त, 2048 सालदेखि कति पुराना फाइलहरूमा धुलो टकटकिने भयो होला। भ्रष्टाचार विरुद्ध यो साँच्चै एउटा कडा कदम हुन सक्छ।
यति मात्रै कहाँ हो र? प्रशासनलाई राजनीतिक प्रभावबाट टाढा राख्न अरू पनि योजनाहरू छन्, जस्तै कर्मचारी र शिक्षकहरूका दलीय ट्रेड युनियनहरू खारेज गर्ने अनि कामै नलाग्ने नाम मात्रका समितिहरू पनि हटाउने। यी सबैको एउटै उद्देश्य देखिन्छ, प्रशासनलाई व्यावसायिक बनाउने।
खैर, सरकारले आफ्नो घर त सफा गर्ला, तर त्यसले हामी आम मानिसलाई के फरक पर्छ त? ल, अब यो हेरौँ जुन सायद सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
यो योजनाको एउटा ठूलो वाचा हो, सरकारी काममा अब झन्झट भन्ने शब्दलाई नै हटाउने। अब लाइन बस्ने दिन गए जस्तो छ। कसरी? अर्को स्लाइडमा हेरौँ।
अब सोच्नुहोस्, पासपोर्ट वा लाइसेन्स बनाउन घन्टौँ लाइन बस्नु परेन। नागरिक एपबाट आवेदन दिने, डिजिटल सही छाप गर्ने अनि सरकारी कुरियरले घरमै ट्याक्क ल्याइदिने। सुन्दा त सपना जस्तै लाग्छ, होइन?
अनि महिलाहरूको सुरक्षालाई ध्यानमा राखेर एउटा निकै राम्रो घोषणा पनि छ। सबै प्रदेशमा महिलाहरूका लागि निशुल्क ब्लू बस सेवा सुरु गर्ने योजना छ। यो साँच्चै स्वागतयोग्य कदम हो।
त्यति मात्र होइन, अरू पनि छन्। सबै हस्पिटलमा गरिब बिरामीका लागि 10% बेड निशुल्क हुनै पर्ने, 24 घण्टा फोन, एप वा सोशल मिडियाबाट गुनासो गर्न मिल्ने सिस्टम अनि सार्वजनिक गाडीमा सुरक्षाको लागि सीसीटीभी र आपतकालीन बटन। यी सबैले आम मानिसलाई प्रत्यक्ष फाइदा पुग्ने देखिन्छ।
अहिलेसम्मको कुरा कस्तो लागिरहेको छ? यदि यो जानकारी काम लाग्दो लागिरहेको छ भने एक लाइक ठोक्न र नेपाल भीआरलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला है। ल, अब लागौँ अर्थतन्त्रतिर। सरकार र दैनिक जीवनको कुरा त भयो, अब पैसाको कुरा गरौँ, मतलब अर्थतन्त्र। यहाँ मुख्य जोड नेपालमा व्यापार व्यवसाय गर्न सजिलो बनाउनेमा छ।
यदि कोही नयाँ बिजनेस सुरु गर्ने सोच्दै हुनुहुन्छ भने तपाईँको लागि खुसीको खबर छ। नयाँ स्टार्टअप फास्ट ट्र्याक प्रणाली मार्फत उद्योग दर्ता अब जम्मा 2 दिनमै हुने रे। महिनौ धाउनु पर्ने काम अब घण्टामा हुने भयो।
यसका साथै लगानीकर्ताका लागि साँचो अर्थको एकद्वार प्रणाली, निजी क्षेत्रलाई सुरक्षा दिने रणनीति र साना व्यवसाय, कृषि अनि IT क्षेत्रले ऋण लिन सजिलो बनाउने जस्ता नीतिहरू पनि छन्। समग्रमा लगानीकर्तालाई आउनुहोस्, यहाँ काम गर्न सजिलो छ भन्ने सन्देश दिन खोजिएको देखिन्छ।
अनि एउटा फटाफट एक्सन पनि छ। सबै अनलाइन बेटिङ एप र वेबसाइटहरू 24 घण्टाभित्र बन्द गर्न निर्देशन दिएको छ। यो चाहिँ निकै कडा र छिटो निर्णय हो।
ल, योजना त सुनियो, एकदमै राम्रा छन्, तर फेरि उही प्रश्न, यो सबै हुन्छ कसरी? कागजमा त सबै राम्रो देखिन्छ, तर व्यवहारमा कसरी उतारिन्छ त?
यसको लागि सरकारले एउटा नयाँ शब्द ल्याएको छ, डेलिभरी बेस्ड गभर्नेन्स। यसलाई सिधा भाषामा भन्दा गफ होइन, काम देखाऊ भन्ने जस्तै हो। अबदेखि हरेक मन्त्रालयको कामको मूल्याङ्कन वाचाले होइन, नतिजा र समय सीमाको आधारमा हुनेछ।
ल, हामीले यी 100 बुँदाहरूको चिरफार त गर्यौं, अब पालो तपाईहरूको।
तपाईहरूलाई के लाग्छ, यी 100वटा वाचाहरूमध्ये कुन एउटा कुरा मात्रै लागू भयो भने पनि देशमा साँच्चै ठूलो परिवर्तन आउला? आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला। आजको यो विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै अरू विषयमा पनि हामीसँग जोडिन नेपाल भिआरलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि भेटौँला।